सार्वजनिक गरेका मान्छेहरू उनी कस्ता अनुहार सार्वजनिक गर्दैछन्। दोस्रो कुरा, उनको अभियान सँगसँगै अब राजा पनि अभियानमा छन्। राजा अघि अघि, दुर्गा प्रसाई पछि पछि।
दुर्गा प्रसाईले उठाउने गरेका एजेन्डाहरू जहिले पनि संवेदनशील हुने गर्छन्। उसले त अनुगमन पो गर्नुपर्छ र खबरदार त्यस्ताको नाम बाहिर ल्याउलास् भन्ने हो र रवि लामिछाने जस्तो त्यही बाटोबाट आएको मान्छेले आफूले चाहिँ त्यसो गर्नु हुने अनि कुनै अर्काले त्यस्तो गर्नु नहुने भन्ने हुन्छ र भने। यी साहुहरूले चाहिँ अब एउटा नयाँ ब्याङ्क खोल्दैछन् अरे र त्यो ब्याङ्कको पैसा चाहिँ नेपाली नेताहरूको हो भनेको छ उनले। ज्वलन्त मुद्दा भयो नि त यो।
5वटा नयाँ ब्याङ्क खुल्दैछ।
दुर्गा प्रसाईले भनेको कुरा काहीँ सत्यसँग जोडिन्छ कि? दुर्गा प्रसाईले भने जस्तो उनीहरूले मानिआएको बाबु चाहिँ को हो त? त्यो बाबुको डिएनए पनि थाहा भए सजिलो हुन्थ्यो। रोचक भिडन्तको उपनिर्वाचन चाहिँ हुन गइरहेछ।
राजा दुर्गाको एकसाथ अभियान यो जुम्लासम्म किन चल्दैछ? रवि विरुद्ध त्यहाँ जे भइराखेको छ त्यसलाई कसरी लिनुहुन्छ? सदनमा बोल्नै नदिने प्रतिपक्षीको भूमिका जो हो त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो चाहिँ अब पूर्वाग्रहपूर्ण छ र त्यसले नराम्रो नजिर बसाउँछ। सल्टाउनु पर्यो, सम्बोधन गर्नु पर्यो गृहमन्त्रीले, उपाय केही भएन नि। देउपामाथि 4 अरब 35 करोडको बिगो लेखा समिति भनेको त आधिकारिक ठाउँ हो नि त। नेबानी समाप्त भयो। यो सहकारी भन्दा पनि डरलाग्दो ठगी होइन त त्यो। अब अहिले जम्मै त्यहाँ धोती फुस्क्यो नि त। कथा वाचन गर्ने बाहुनले त नाङ्गो रूपमा आफ्नो अवस्था देखाइदिइहाल्यो। पगडीमा कन्ट्रासेप्टिक बोकेर हिँड्दो रहेछ बाहुन।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, संसदभित्र एक खालको रडाको सुरु भयो। हिजोको बैठकमा रवि लामिछानेलाई बोल्न समेत नदिने खालको भूमिका नेपाली काङ्ग्रेसले गरे र संसदीय समितिमा बयान दिन आउनु, सदनमा बोल्ने हैसियत छैन भन्ने तहको प्रतिक्रिया नेपाली काङ्ग्रेसका सांसदहरूको आएको पनि सुनियो। रवि विरुद्ध त्यहाँ जे भइराखेको छ त्यसलाई कसरी लिनुहुन्छ? सदनमा बोल्नै नदिने प्रतिपक्षीको भूमिका जो हो त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो चाहिँ अब पूर्वाग्रहपूर्ण छ र त्यसले नराम्रो नजिर बसाउँछ भन्ने हाम्रो कुरा हो। तर अब यसलाई त सल्टाउनु पर्यो, सम्बोधन गर्नु पर्यो गृहमन्त्रीले, उपाय केही भएन नि। किनभने संसदीय व्यवस्थामा प्रतिपक्षलाई इग्नोर गर्न पाइँदैन, उसलाई त सम्बोधन गर्नै पर्ने हुन्छ। कसरी सम्बोधन गर्ने हो त्यो बीच बचाउको बाटो गृहमन्त्रीले लिनु पर्ला जस्तो देखिन्छ। अब
जसरी जुहारी चलो गृहमन्त्रीको बचाउमा रासोपाका सांसद स्वर्णिमले जुन खालको प्रस्तुति दिए र प्रतिपक्षको भूमिकाबाट विश्वप्रकाशहरूले जसरी अभिव्यक्ति दिए, यो दोहोरीलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब? युवाहरू के गर्दैछन्?
अनि त्यो उनीहरू दुइटैको लजिकल नै लाग्यो मलाई, होइन? स्वर्णिमले जे उठाइरहेको छन् त्यो त हामीले पनि उठाइराखेकै हो। अब समग्रमा नै छानबिन गरौँ न त। जस्तो लेखा समितिले त देउपामाथि 4 अरब 35 करोडको बिगो लेखा समिति भनेको त आधिकारिक ठाउँ हो नि त। 4 अरब भनेको त ठुलै पैसा पनि हो र फलस्वरूप नेबानी समाप्त भयो। यस्तै प्रवृत्तिले गर्दा त्यो समाप्त भएर गएको हो। यो सहकारी भन्दा पनि डरलाग्दो ठगी होइन त त्यो। यो सहकारी कति 1-1.5 अरबकै त कुरा होला। यो जनताको पैसा हो, त्यो नेबानीको भए तापनि फेरि जनताकै पैसा त्यो पनि। यस्तो हुँदै आइरहेको पाइन्छ। अब यो केसमा चाहिँ नेपाली काङ्ग्रेस बढी गम्भीर देखियो। यस्तो किन भन्ने तर्क हामीले उठाइदिएको। तपाईँले किन रवि लामिछानेले बोक्नुभयो भन्छन् फेरि मान्छेहरू। अब योभन्दा बढी अब हामीले के भन्ने होइन, बर्चोत केही गर्न पाउँदैनस् भन्न मिल्दैन, किनभने अघि पनि भन्यो संसदीय व्यवस्थामा प्रतिपक्षलाई इग्नोर गर्नु राम्रो मानिँदैन। तर मेरो भनाइ के भने यसमा एउटा तर भन्ने शब्द पनि थपेर ठिक छ, हामी यसको जिम्मेवारी लिन्छौँ, जसरी गर्नुपर्ने सदनले गरोस्, तर चाहिँ स्वर्णिम वाग्लेले भने जस्तो यस्ता त अरू पनि छन्, सँगसँगै यो एउटा कस्तो नजिर बसाउने भन्ने पनि प्रश्न हो। त्यस कारणले त्यो नजिरलाई पनि सहवरण गरेर जे प्रश्नहरू उठेका छन् त्यसलाई सम्बोधन गरौँ न भन्ने जो स्थिति हो, मैले देख्दा बीच बचाउको बाटो त्यही नै हुन्छ अहिले आएर।
जस्तो सहकारीको विषय, ठगीको विषय चाहिँ एकपछि अर्को गर्दै रासोपाका नेताहरू, अन्य एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, कतिपय साहित्यकार भन्नेहरू सबै नै जसले सहकारी खोलेका छन् उनीहरू कुनै न कुनै रूपमा सहकारी ठगीमा संलग्न भएका तथ्यहरू एकपछि अर्को बाहिर आइराखेका छन् डाक्टर साहब। त्यसमा अहिले रवि लामिछाने चाहिँ सरकारमा भएको हुनाले होला यति बढी चर्चा, थोरै रकममा पनि ठुलो चर्चा र ठुलो बदनामी रवि लामिछाने बेहोरिराखेका छन्। बताइदिनुहोस् त, अहिले पछिल्लो समय उनकी श्रीमती पनि सहकारी घोटालामा संलग्न भएको भन्ने कुरा आइराखेको छ। रासोपाका अरू मन्त्रीसहित अरू नेताहरू पनि केही नेताहरू यसमा जोडिएको भन्ने कुरा आइराखेको छ। यो सहकारी घोटालामा राजनीतिका नेताहरू नयाँ पुराना सबै यसरी जोडिनु र बदनाम हुनुको पछाडि केले काम गरेको हो? भ्रष्ट आचरण हो, आर्थिक सङ्कटले ल्याएको निम्त्याएको परिणाम हो, या यसमा नियत नै खोटो छ, ठगी गर्ने उनीहरूको मनसाय अनुरूप यो भएको हो, के हो डाक्टर साहब? यो सहकारीमा यत्रो ठुलो ठगी, यत्रो ठुलो चर्चा किन भइराखेको छ?
यो चाहिँ अब ती जम्मै कुराको एकमुष्ट चाहिँ अहिले जे देखिराखेको सहकारी लगायतका प्रकरणहरू छन्। हिजो चाहिँ भुटानी प्रकरण भयो होइन, भुटानी प्रकरणमा को जोडिएन ल भन्नु त? त्यति बेलाको प्रधानमन्त्री जोडिएन, प्रधानमन्त्रीको धर्मपत्नी जोडिएन, सचिवालय जोडिएन, को जोडिएन त? त्यसपछि बालुवाटार प्रकरण को जोडिएन त? साहु जोडिएन त्यसमा, न्यायालय जोडिएन, अधिवक्ताहरू जोडिएनन्, को जोडिएन त? जस्तो अहिले म मानिलिउँ म गृहमन्त्री भएँ, सबै मेरा विगतहरू अगाडि आउँछन् नि त फेरि। त्यसकारण मैले जीवन प्रणाली नै पारदर्शी हुनुपर्छ भन्ने कारण यो थियो। नेपालमा दुईवटा कुरा कहिले पनि सक्कली छैन, मैले आज भनेको हो र जो हायर एथोरिटी छ त्यसको या एकाडेमिक सर्टिफिकेट फेक छ, होइन भने नागरिकताको प्रमाणपत्र फेक छ। मैले आज भने हो र प्रहरी होस् सेना होस्, अब अहिले जम्मै त्यहाँ धोती फुस्क्यो नि त त्यहाँ।
निजामतीमा पनि त्यही छ, जङ्गी प्रहरी भन्ने कुरा मात्रै भएन, निजामती सेक्टरका तलदेखि सङ्घर्ष गरेर आएकाहरूको पनि अहिले चाहिँ त्यस्तो खालको स्थिति देखा परिरहेछ डाक्टर साहब।
त्यसकारण यो त कस्तो हो भने हाम्रो समाजै समग्रमा हाम्रो समाज चाहिँ करप्ट छ। यो यति करप्ट छ कि गणेशलाई पनि 1000 लड्डु चढाएर लोकसेवाको नियुक्ति हुन्छु भन्ने अपेक्षा गर्छ। धर्ममा पनि भ्रष्टाचारलाई चाहिँ उनीहरूले त्यो कथा वाचन गर्ने बाहुनले त नाङ्गो रूपमा आफ्नो अवस्था देखाइदिइहाल्यो, पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्दो रहेछ बाहुन। त्यसपछि आजको स्थिति आएको छ। तिनलाई त गर्भपतन गराएको भन्ने कुरा छ, कुटपिट गरेको भन्ने कुरा छ, एकजना मात्रै होइन तिनजना चारजना भएको हुनाले मैले थाम्न सकिनँ र बाहिर आएँ भनिरहेको छ। यो चाहिँ केटी पक्षको कुरा भयो। अब केटा पक्षको कुरा सुन्ने हो भने योभन्दा डरलाग्दो आउला फेरि।
बाबुआमाका लागि मैले यो त्याग गरेको, मैले बाबुआमा रोजेँ, श्रीमतीभन्दा बाबुआमा प्रिय भए, म चाहिँ एउटा गुरु भएका हिसाबले पनि मातृ पितृभक्ति मेरो चाहिँ एउटा आदर्श हो, म त त्यसो गरेँ पो भन्दैछन् लाजै पछाडि।
हो, यो चाहिँ उसले कारण बतायो, तर उसले त्यो भन्दा भन्दै अपराधीले एउटा न एउटा प्रमाण छोडेर जान्छ भन्छन् नि अपराध शास्त्रमा। बाहुनले के अपराध त्यहाँ छोडिदियो भनेदेखि हाम्रो आचरण र विचार मिलेन भन्यो। भनेपछि यो बाहुन एउटा पार्टीको रहेछ, त्यो बाहुनी अर्को पार्टीको रहेछ, विचार भन्नाले त्यो भयो। आचरण भनेपछि यो बाहुन यस्तो गर्दो रहेछ, ऊ बाहुनले यो कुरा पनि उसले प्रमाण छोडेर गयो नि त। त्यसकारण खोज्दै जाने हो भने सामाजिक जिम्मेवारीमा बसेको मान्छे हुनु नै अहिले नेपाली समाजको विडम्बना भयो क्या। होइन भने यस्तो त कसले गर्दैन र? कुन लोग्ने मान्छे छ जसले यस्तो गर्दैन? गरेको गरे भइरहेछ। तर त्यही मान्छे जब गृहमन्त्री हुन्छ अनि सबै कुरा अगाडि आइहाल्छ।
अनि इतिहास अगाडि आइहाल्छ।
अहिले रवि लामिछानेका पनि त यस्ता कति कुरा छन्। अहिले चाहिँ उनीहरूले ती कुरा भन्दा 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 थाकेपछि सहकारीमा आइपुगे।
बोल्नै नदिने खालको जुन भूमिका हो नि, त्यसलाई कसरी हेर्नुहुन्छ त? बोल्नै पाएनन्, अझ रोस्टममै निषेध गर्ने भन्ने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ।
कुरै नसुन्ने, जवाफै नसुन्ने रोस्टमबाट गृहमन्त्रीको, त्यसका लागि गृहमन्त्री रोस्टममा उभिन लायकै होइनन् भन्ने खालको काङ्ग्रेस त्यति कठोर रूपमा काङ्ग्रेस निर्णय गर्दै आइराखेको छ। अब सुन्दैछु म पार्टीको केन्द्रीय कमिटीले नै ठोस निर्णय गरेर यो विषयमा अझ मजबुत ढङ्गले रवि विरुद्ध एक्सनमा आउने भन्ने काङ्ग्रेसको तयारी छ, केन्द्रीय समितिको बैठकबाटै निर्णय गर्ने भन्ने तयारी छ भन्ने पनि सुन्नमा आइराखेको छ। बताइदिनुहोस् त डाक्टर साहब, यो कस्तो खालको भूमिका हो, कता जान्छ परिस्थिति? अब
अब सरकारको अडानमा भर पर्छ। अब सरकारले चाहिँ यसलाई पेलेर लाने सोच्यो भनेदेखि हाउस स्थगन हुन्छ, कथाले अर्कै रूप लिइहाल्छ। होइन भने अब यो प्रश्न सदनमा ज्वलन्त बन्छ। अघि पनि मैले भने
गृहमन्त्रीले जवाफ दिनुपर्ने स्थिति आउँछ।
जवाफ दिनुपर्ने स्थिति आउँछ। अब यसमा त बट इफको कुनै गुन्जाइसै छैन।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग दुर्गा प्रसाईले पछिल्लो समय अब सम्बन्धन प्राप्त गरिसकेपछि त विद्यार्थी पढाउँछन्, गरी खानेतिर लाग्छन् होला दुर्गा प्रसाई भन्ने धेरैको अपेक्षा थियो, तर उनी झन् आक्रामक ढङ्गले अभियानमा जुटेको सन्देश दिइराखेका छन् र हुँदाहुँदा उनी यति भन्न थाले कि अब शक्ति केन्द्रका नेताहरूका जोडघटाउ समेत उनले बसेर टेलिभिजनका पर्दाबाट भनिदिन थाले। यिनका डेडी, दिल्लीमा भएका डेडीहरूलाई म डेडीलाई मैले भेटेको, यिनीहरू त फोन गरेर यसो भन्दै थिए भनेर केपी ओली प्रचण्डहरूको समग्र धोती उनले टेलिभिजनका पर्दामा खोलिदिन थाले। फेरि दुर्गा प्रसाईको अहिलेको गतिविधि, उनले आर्जन गर्दै गरेका लोकप्रियताहरू र अब उनले सार्वजनिक गरेका विषयहरू, यस्ता खालके विषयहरूलाई के भन्नुहुन्छ डाक्टर साहब?
अब यो अब दुर्गा प्रसाईले जे गर्न खोजिरहेछन् अब त्यो उनको विषय भयो होइन। अब हामीले देख्दाखेरि त उनी व्यावसायिक मान्छे हुन् भने व्यवसायमा नै केन्द्रित हुनुपर्ने, राजनीतिक गतिविधि गर्न चाहने हो भनेदेखि सङ्गठित र विचार सिद्धान्त दलको आधारमा आउनुपर्ने। अब तर उनले चाहिँ अभियानको बाटो रोजे। अब अभियानले नै केजरीवाल बनाएको हो भारतमा। अब कहिलेकाहीँ अभियान पनि लक्ष्यसम्म पुग्ने गरेको पाइन्छ विगत समयमा पनि। अब यो दुर्गा प्रसाईको छनौट यसमा हामीले भन्ने कुरा के छ र? मलाई त केही जस्तो लाग्दैन। विगत समयमा खालि उनले उठाएका एजेन्डाहरू उपयुक्त छन्, शैली ठिक छैन मैले भनिआएको थिएँ। अब अहिले उनले उठाएका सबै एजेन्डाहरू पुष्टि भएका छन्। अभाव र अप्ठ्यारो यति बढेर गएको छ। जस्तो हिजै पनि उनले के कुरा उठाए भने यी साहुहरूले चाहिँ अब एउटा नयाँ ब्याङ्क खोल्दैछन् अरे, र त्यो ब्याङ्कको पैसा चाहिँ नेपाली नेताहरूको हो भनेको छ उनले। ज्वलन्त मुद्दा भयो नि त यो।
पाँचवटा नयाँ ब्याङ्क खुल्दैछ,
अब जबकि यी भएका ब्याङ्कहरू नै के गरौँ भन्ने भइरहेछ। अब नेपालमा त के भयो भने एउटाले बोर्डिङ खोल्यो भने बोर्डिङ मात्रै खोल्ने, अर्काले नर्सिङ खोल्यो भने नर्सिङ मात्रै खोल्ने, अनि कुनै अर्कोले चाहिँ कुखुरा पाल्यो माछा पाल्यो भने त्यो मात्रै पाल्ने, अनि एउटा सकियो भने जम्मै सकिने। हाम्रो अभ्यास चाहिँ त्यो छ। कुनै पनि क्षेत्र चाहिँ हाम्रो सफलीभूत हुन सकेको छैन। किनभने जस्तो अहिले टिभीको कुरा गरौँ न, सबका सब मलाई लाग्छ टिभीहरू बन्दको अवस्थामा छन्। मिडियाको कुरा पनि त्यही छ। त यस्तो किन भयो त भन्दा सहकारीको कुरा पनि त्यही हो। यो किनसँग सम्बन्धित त्यो सहकारीलाई पनि मैले जोडिदिएको। अब जथाभावी सहकारी खोल्ने, टोलै पछि सहकारी हुने, जो पनि सहकारी चलाउने र राज्यले त्यसलाई अनुगमन नगरिदिने, किनभने दलकै कार्यकर्ताहरूले त्यो गरेको हुने। त यो राज्यहीनताले गर्दा यस्तो स्थिति आएको छ नि। अनि सर्वसाधारणको सम्पत्ति कसरी जोखिममा छ, त्यो कहाँ प्रवाहित भइरहेछ, नियमअनुसार भएको छ कि छैन। जस्तो यही रवि लामिछाने जोडिएको सहकारीको कुरा गर्दाखेरि पनि त्यस्तो सहकारीको सम्पत्ति चाहिँ यस्तोमा लगाउन पाइँदो रहेछ नि त।
त्यसमा पनि त्यो लेभलको परिणाम छ, आश्चर्य लाग्दो छ। अझ
जुन टिभीमा त्यो लगानी गरे त्यो पाइँदो रहेनछ। रविले नै एक ठाउँमा भनेको मैले के सुनेको थिएँ भने तर त्यो मलाई थाहा थिएन भनेका छन् उनले। अब राज्यको अनुगमन अनि त्यो कहाँ लगानी गर्नुपर्छ, लगानीकर्ताहरूलाई नै थाहा नभइकन पनि सहकारी चलेको रहेछ नि त। अब कानुनले चाहिँ कानुन जान्दिनँ भन्न पाइँदैन भन्ने व्याख्या गरेको छ, तर जिम्मेवारीमा पुगेका मानिसहरूले नै मलाई यो थाहा थिएन भन्दै गरेको स्थिति पनि व्याप्त नै छ। त यस्तो किन भयो त भन्दा हाम्रो राज्य चाहिँ कमजोर भयो। राज्य बलियो भयो भने मात्रै व्यक्तिको धन सम्पत्ति अथवा राज्यको सिमाना चाहिँ सुरक्षित गर्न सक्छ। म भन्थेँ नि, कारण चाहिँ यो थियो। अब राज्य कमजोर भएपछि न हाम्रो सिमाना सुरक्षित छ न व्यक्तिको जीवधनको ग्यारेन्टी छ। त्यसपछि आजको स्थिति आएको छ। त्यसकारण राज्य जहिले पनि बलियो हुनुपर्छ, तर लोकतन्त्रमा चाहिँ राज्य गैर जिम्मेवार हुनु हुँदैन, मतलब तानाशाही हुनु हुँदैन, त्यो अभिभावक जस्तो हुनुपर्छ कि राज्य भनेको चाहिँ सहजकर्ता संयन्त्र मानिन्छ अहिलेको सभ्य समाजमा। हिजो चाहिँ ठोकठाक गर्ने संस्था राज्य हुन्थ्यो, अहिले चाहिँ सहजीकरणको संस्था मानिन्छ राज्यलाई। त्यो अन्तर्गत चाहिँ उसको जीव, धन, लगानी, उद्यमशीलता, शान्ति सुरक्षा त्यो सबै कुरामा चाहिँ उसले सहजकर्ताको भूमिका खेलिदिनुपर्नेमा यहाँ ठ्याक्कै उल्टो हो। जसरी पनि पदमा जाने, कमाउने, तीन पोस्ते जोड्ने, राज्यलाई चाहिँ त्यसरी प्रयोग गर्यो, राज्यसँग आबद्ध तब्काले। त्यसपछि यो सबै भइराखेको हो।
डाक्टर साहब, त्यो एउटा सन्दर्भ हो। अर्को विषय जुन यो पावर सेन्टरसँगको सम्बन्धको कुरा उनले गरिराखेका छन् नि नेताहरूको, त्यो सम्बन्धको स्तरबारे, सम्बन्ध त सबैको हुने नै भयो, एक खालको राजनीतिक कूटनैतिक सम्बन्ध हुन्छ होला, तर त्यो सम्बन्धको स्तर यति तल देखाइदिएका छन् दुर्गा प्रसाईले नेताहरूको कि उनले त्यहाँ के के कुरा भयो भन्ने नि भटट्ट भनिदिइराखेका छन् क्या। यसलाई कुन रूपमा लिनुहुन्छ डाक्टर साहब? यसले कस्तो सन्देश दिन्छ?
अनि यो चाहिँ हाम्रो
जस्तो उनले के भन्दैछन् भने भारतका एकजना अधिकारीसँग म त्यहीँ भएका बेला केपी ओली हजुरबाले मेसेज गर्नुभयो, फोन गर्नुभयो स्वकीय सचिवका फोनबाट, र माधव नेपालसँग पार्टी एकता गराइदिनुहोस्, प्रचण्ड भनेको बेइमान हो, म चाहिँ एउटा खालको परिस्थिति बनाउँछु, माधवसँग पार्टी एकता गरिदिनु भयो भने मलाई सजिलो हुन्छ, प्रचण्ड बेइमान छ, म चाहिँ राम्रो ढङ्गले काम गर्छु, यस्तो खालको भन्दै थिए हजुरबुवा, मैले सुनेको भन्छन् दुर्गा प्रसाई। त्यो कुन हदसम्मको यो कुरालाई एक्सपोज गरेका हुन् दुर्गाले, र दुर्गा आफै अब कुन रूपमा दुर्गालाई हेर्ने भन्ने खालको कुरा अलिकति बताइदिनुहोस् न डाक्टर साहब।
अब त्यो चाहिँ
रोचक छैन त यो विषय?
अब यस्तो नेपाली नेता र भारतीय नेता संरचना बिचमा यस्ता खालका हरकतहरू भइआएका छन् नि त विगतदेखि नै, र यो चाहिँ हस्तक्षेप हो, यो उचित हुँदैन भन्ने एउटा ट्रेन्ड पनि हाम्रो अर्थ राजनीतिक जगतमा व्याप्त हो हिजोका दिनमा चाहिँ। अब अहिले त त्यो त सराबरी भयो। हाउसमा आएर चाहिँ त्यति बेर सीताराम येचुरीले भाषण दिए, त्यसपछि नरेन्द्र मोदीले दिए, नरेन्द्र मोदी हाई हाई भने, ताली बजाए। पानी र जवानीको कुनै पनि ठेगान हुँदैन, त्यो बगिरहन्छ भनेको कुरालाई पनि ताली बजाएर चाहिँ समर्थन दिए। अब भारतमा उठबस पनि हुन्छ, 12 बुँदे इत्यादि हाम्रो आँखा अगाडि छ। जनयुद्धकै कुरा गर्दाखेरि पनि भारतमा बसेर नेपालमा जनयुद्ध भन्ने कुरा त कल्पना गर्न सकिँदैन थियो नि त। त्यो कसरी भयो त त्यस्तो भन्ने कुराले चाहिँ दुर्गा प्रसाईले भनेको कुरा काहीँ सत्यसँग जोडिन्छ कि भन्ने चाहिँ देखिन्छ।
तर भयो,
तर अब दुर्गा प्रसाईले भने जस्तो उनीहरूले मानिआएको बाबु चाहिँ को हो त, त्यो बाबुको डिएनए पनि थाहा भए सजिलो हुन्थ्यो, किनभने उनी नै कसरी त्यो बाबु भए ठाउँमा पुगे यो पनि एउटा प्रश्न भयो। त्यहाँ यिनीहरूले जो खबर पठाएको कुराको चाहिँ आधिकारिकता चाहिन्छ। विगत समयमा जसरी चाहिँ रको चिफ यहाँ आएपछि एकाएक केपी ओलीले हाउस विघटन गरेका थिए, त्यो देख्दाखेरि चाहिँ जे पनि यिनीहरू गर्छन् भन्ने चाहिँ देखिन्छ। तर अब माधव नेपाललाई मिलाइदिनु, प्रचण्ड बेइमान छन् भनेर इन्डियन संरचनासँग केपी ओलीले भनेको होला भन्ने कुरा चाहिँ अहिले मलाई पत्यार लाग्दैन त्यस्तो, किनभने आखिरी अप्राकृतिक तरिकाले गठबन्धन बनेको छ एमाले र माओवादीका बिचमा। यो उनीहरूको बुताभन्दा ठुलो शक्तिले गराएको होला म भन्ठान्छु। र त्यो सूत्र र क्लुलाई अहिले नै केपी ओलीले खोले होला भने जस्तो म विश्वास गर्न चाहन्न। अब त्यसको विश्वसनीयता र आधारहरू केही छन् भने भविष्यमा दुर्गा प्रसाईले बाहिर ल्यायो भने अनि मात्रै त्यो भन्न सकिन्छ, किनभने अब संवेदनशील कुरा चाहिँ यो होइन।
एकदम संवेदनशील ढङ्गले उनले विषयलाई राखिदिए। अब अर्को उनको कुरा के छ भने यो गठबन्धन धेरै दिन जाँदैन, किनभने केपी ओलीको अत्यन्त ठुलो पेलान प्रचण्डलाई पनि छ, रवि लामिछानेलाई पनि छ। त्यसकारणले प्रचण्डलाई अहिले यो गठबन्धन नै सुरुमै ऐठन हुन थालिसकेको स्थिति भएको हुनाले छिटै काङ्ग्रेस र माओवादीको गठबन्धन फेरि बन्छ भन्ने कुरा पनि उनले बहसमा ल्याइदिएका छन्। यस्तो सम्भावना छ डाक्टर साहब, के हुन सक्छ बताइदिनुहोस् त।
म चाहिँ त्यस्तो सम्भावना एकदमै अस्वीकार गर्छु, त्यस्तो सम्भावना छैन। यदि हो भने त्यो ठमेलको रामकलीको भूमिका हुन्छ। म प्रचण्ड रामकली हुन् भन्ने विश्वास मैले गर्न चाहन्न, किनभने यसरी महिनैपछि गठबन्धन चेन्ज गर्ने त्यो राजनीतिज्ञले गर्ने कुरा हुँदैन। जति गरे प्रचण्डले गरि नै सके, जुन चाहिँ आवश्यकै थिएन। अब यो त बिल्कुल निन्दनीय एउटा स्वरूप हो प्रचण्डको। अझै पनि उनी पल्टाबाजी गर्छन् भने त्यो चाहिँ उनको निकै तल्लो चाहिँ एउटा तह हुन्छ। म अहिले नै प्रचण्डलाई त्यति तल आकलन गर्न चाहन्न। म
प्रचण्डलाई अहिले पनि एउटा एक खालको हैसियतमै राखेर हेर्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, म हैसियतमा राखेर हेर्न त चाहन्न, तर योभन्दा तल आउँछन् होला भनेर अहिले मैले आकलन गरेको छैन।
किन आउने ठाउँै नदेखेर हो डाक्टर साहब?
के म ठाउँमा केही नै छैन नि। अब अनि के छ यहाँ तल ठाउँ?
यहाँभन्दा तल जाने ठाउँ नदेखेर तपाईँले भन्नुभयो हो
हो, जब भुइँमै बसिसकेको मान्छेलाई त, खाटमा बसेको मान्छेलाई न तल ओह्राल्ने कुरा आयो, अलरेडी भुइँमा छ भने त जमिनमा गाड्ने कुरा आयो। त्यो म अहिले नै गर्न सक्दिनँ, चाहन्न पनि।
डाक्टर साहब? यो एउटा प्रसङ्ग भयो। अर्को इलाम 2 को कुरा गरौँ। इलाम 2 मा माओवादी एमालेको गठबन्धन हुने भयो। माओवादीको उम्मेदवारी फिर्ता लिने र सुहाङ नेम्बाङलाई सघाउने भन्ने माओवादीको निर्णय छ। यो कुरालाई कसरी लिन सकिन्छ
यो स्वाभाविक हो, किनभने मोलतोल गर्छन् बझाङमा माओवादीलाई अनि इलाममा एमालेलाई भन्ने कुरासँग यो सम्बन्धित छ। मैले देख्दाखेरि यो अझै पुनर्विचार हुनसक्छ त्यहाँ र अन्त्यमा झलनाथ उम्मेदवार हुन पनि सक्छन् त्यहाँ। यो हकमा यति मात्रै म भन्न चाहन्छु। तर अब कसरी चुनाव अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब अलिकति अनौठो एउटा परिदृश्य त्यहाँ देखा पर्दैछ। अब त्यो भोलिको निर्वाचनको लागि एउटा अप्रत्याशित सङ्केत हुने चाहिँ म आकलन गर्छु। अब कुन उम्मेदवार कसरी के भन्ने प्राविधिक कुरालाई चाहिँ त्यत्रो ठानेको छैन मैले, किनभने अब समाजवादीको पनि कचकच बाँकी नै होला, उसलाई पनि केही कुरा चाहिने नै होला। फेरि ऊ हरेक ठाउँमा अडङ्गा डालेर अब आफ्नो राजनीतिलाई अस्तित्वमा बचाइराख्नेतिर सोचाइमा भए जस्तो पनि देखिन्छ। रोचक र रमाइलो चाहिँ हुँदै गइरहेछ इलामको उपनिर्वाचन। तर अब ठ्याक्कै यस्तो होला, यो गठबन्धन भयो भने कस्तो होला, त्यो चाहिँ त्यसकारण यो एउटा रोचक भिडन्तको उपनिर्वाचन चाहिँ हुन गइरहेछ। अब यो समीकरणको कुरा कसले कसलाई समर्थन गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ अझै एक दुई दिन हेर्नुपर्छ हामीले।
डाक्टर साहब? यही सन्दर्भमा अहिलेको यो प्रणाली, यी नेता, यो व्यवस्था, यी सबै कुराले काम गर्दैन, नयाँ तरिकाले जानुपर्छ, विकल्प अर्को चाहिन्छ भनेर दुर्गा प्रसाईले जुन खालको नारा दिइराखेका छन्, उनको विभिन्न अभियान उनले घोषणा पनि गरेका छन्। विशेष गरी उनलाई तस्करहरूका नाम र तस्करसँग जोडिएका नेता तस्करहरूको नाम सार्वजनिक नगरिदिन गृह प्रशासनले अनुरोध गरेको, विशेष रविको आग्रह त्यो भएको भन्ने खालको कुरा पनि उनले सार्वजनिक गरे। तर उनले त्यो छोडेनन्। गर्छु, मलाई चाहिँ समात्नु भनेको आगोमा हात हाल्नु हो, गरेर देखाऊ, तस्कर र तस्करसँग जोडिएका नेता तस्करको फोटो नाम सार्वजनिक गर्ने कुरा मेरो यथावत रहन्छ भनेर दुर्गा प्रसाईले चुनौती दिए, सार्वजनिक पनि गरिरहेछन्। यसलाई कसरी लिनुहुन्छ? यी सार्वजनिक गरेका मान्छेहरू उनी कस्ता अनुहार सार्वजनिक गर्दैछन्? दोस्रो कुरा, उनको अभियान सँगसँगै अब राजा पनि अभियानमा छन्। राजा अघि अघि, दुर्गा प्रसाई पछि पछि। अब नेपालगञ्जमा त एउटै होटलमा वरतिर परतिर कोठा लिएर बस्नु भएको छ उहाँहरू भन्ने पनि आयो सूचना। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? उनले सार्वजनिक गरेका पात्र प्रवृत्ति कस्ता हुन् र राजा दुर्गाको एकसाथ अभियान यो जुम्लासम्म किन चल्दैछ?
अब यो दुई तिनवटा कुरा आए। अब राजा दुर्गाको एकसाथ भनेको चाहिँ संयोग हो। राजाको पनि आफ्नै र सेड्युल अन्तर्गतको जुम्ला भ्रमण हो। पहिला पनि थियो, प्राविधिक कारणले, मौसमको कारणले, के कारणले त्यो स्थगन भएको भन्ने सुनिन्थ्यो। दुर्गाको पनि नयाँ होइन, सेड्युल अन्तर्गतकै हो त्यो।
उनीहरूको कार्यक्रम जुधेको सन्दर्भमा चाहिँ यति भनिराख्नु उपयुक्त हुन्छ होला। जहाँसम्म त्यस्ता खालका पात्रहरूलाई डिस्क्लोज गर्ने भन्ने कुरा छ, यो चाहिँ विगत समयमा भूमिगत गिरोह भनेर सूर्यबहादुरले पनि यस्तो खुब गर्थे। टुणीखेलमा सूर्यबहादुर थापाको आमसभा छ अरे, भूमिगत गिरोहको नाम खोल्ने अरे, भूमिगत गिरोहको नाम खोल्ने अरे भन्ने माइकिङ हुन्थ्यो। हामी जम्मै चाहिँ उनको भाषण सुन्न जान्थ्यौँ। लास्टमा सूर्यबहादुर तिनीहरूको नाम नखोलिकन सभा विसर्जन गर्थे। अब दुर्गा प्रसाईको पनि त्यस्तै हुने हो कि के हुने हो मलाई थाहा भएन।
तर गर्दैछन् त उनी त सार्वजनिक
अब गर्नुपर्नेको गर्छन् कि गर्दैनन् त्यो मुख्य कुरा हो।
गर्नुपर्ने अरू बाँकी छन् भन्ने डाक्टर साहबको कुरा हो।
होइन, मुख्य गर्ने को हुन् त यसमा? मुख्य त्यो मुख्य कुरा त त्यो हो नि त। को हो त मुख्य यस्तोमा? जस्तो अब हिजो चाहिँ प्रदीप नेपालहरूले नै त्यति बेर एमाले विभाजनको दौर चलिरहँदा सबभन्दा भ्रष्ट भनेको वामदेव गौतम हो भन्थे। पछि वामदेव गृहमन्त्री हुँदाखेरि उनको राजनीतिक सल्लाहकार भएर प्रदीप नेपाल आफै त्यहाँ जागिर खान गएका थिए। त त्यस्तो खालको भनेपछि यो अलिकति अमिल्दो खालको आचरण पनि नेपालको राजनीतिमा देखिआएका छौँ। दोस्रो कुरा चाहिँ यो। तेस्रो कुरा चाहिँ डिस्क्लोज गर्ने नाममा व्यवधान हाल्न रवि लामिछाने नै अग्रसर भए भन्ने कुरा त हास्यास्पद भयो नि त। यस्तैबाट रवि लामिछाने त्यहाँ पुगिरहेछन्। यही कुनै अर्कोले गर्दाखेरि र आफू आधिकारिक ठाउँमा हुँदाखेरि यस्तो नगर्नु भनेर चाहिँ दबाब दिन खोज्छन् भनेदेखि यो त विरोधाभासपूर्ण भएन। उल्टै त्यस्तो हो भने तिनीहरूलाई कारबाहीको दायरामा ल्याइनेछ। दुर्गा प्रसाईले आधिकारिकतासहित ती नामहरू ल्याए भने गृह मन्त्रालय संवेदनशील हुनेछ पो भन्नुपर्नेमा खबरदार दुर्गाजी यी नाम डिस्क्लोज गरौँला भन्न थाले भने त हामीले पनि पुनर्विचार गर्नुपर्ने अवस्था आएन र भने। किन भ्रष्ट र तस्करहरू त कारबाहीको दायरामा आउनुपर्छ भन्ने त नेपाली जनसमुदायकै माग हो नि त। त्यस कारण मैले भनेको के भने दुर्गा प्रसाईले उठाउने गरेका एजेन्डाहरू जहिले पनि संवेदनशील हुने गर्छन्। अघि पनि भनियो उनको शैलीमा हाम्रो सहमति छैन, तर उनले उठाएका मुद्दाहरू उपयुक्त छन्, त्यसमा हामी जम्मै चाहिँ संवेदनशील हुनुपर्छ भन्ने मेरो कुरा हो। र यहाँ पनि हामी त्यसरी नै संवेदनशील हुनुपर्छ। उनले गलत नामहरू ल्याएको छ भने गृह मन्त्रालयको ध्यान आकर्षण हुने बिन्दु भने चाहिँ त्यो हो। तपाईँले किन मान्छेको चरित्र हत्या गर्दै हुनुहुन्छ? तपाईँले किन इमान्दार मान्छेलाई तस्करको रूपमा चित्रित गर्दै हुनुहुन्छ? वा तपाईँले यी मान्छेको नाम जसरी बाहिर ल्याउनु भएको छ यसको आधार के हो? अघि भन्यो नि हामीले सहकारीमा किन यस्तो भयो भन्दा उसले अनुगमन गर्ने काम गरेन, नियमन अनुगमन दुवै नगर्नाले अनि व्यक्तिको सार्वजनिक सम्पत्ति हिनामिना हुन पुगेको हामीले भन्यौँ नि। अब यहाँ पनि उसले त अनुगमन पो गर्नुपर्छ र खबरदार त्यस्ताको नाम बाहिर ल्याउलास् भन्ने हो र रवि लामिछाने जस्तो त्यही बाटोबाट आएको मान्छेले उनले त्यसो गरी गरिकन मान्छेलाई नङ्ग्याइ नङ्ग्याइकन ठुलो बोली बोलिकन अखबारिताको क्षेत्रबाट आफूलाई राजनीतिमा ल्याएका हुन्। हामी सबै देखिरहेछौँ। आफूले चाहिँ त्यसो गर्नु हुने अनि कुनै अर्काले त्यस्तो गर्नु नहुने भन्ने हुन्छ र भने त्यो मिल्दैन। तर दुर्गा प्रसाईले ल्याएका ती नामहरू चाहिँ आधिकारिक हुनु पर्यो, प्रामाणिक हुनु पर्यो, कसैको चरित्र हत्या गर्ने गरी चाहिँ त्यो आउनु भएन। नाम आएकै कुरामा हामीले आत्तिनुपर्ने, किनभने पुष्टि नहुने कुरा गऱ्यो भने त चरित्र हत्यासँग सम्बन्धित हुन्छ।
त्यस्तै भयो भनेर 1 अर्ब खाएको आरोप लगाउने कर्मचारीलाई साइबरमा मुद्दा हाले बालेनले, चरित्र हत्या भयो भन्दैछन् उनी।
हो हो, अब त्यो 1 अरब भनेको त ठुलो पैसा हो। नगरपालिकाको मेयर तहको मान्छेले 1 अरब घुस खान्छ भन्ने कुरा मलाई पनि लाग्दैन। एक दुई बालेन शाहले चाहिँ अथवा हर्क साम्पाङले नै पनि सबै कुरा उनीहरूका बारेमा सुनिए पनि भ्रष्टाचार गरे कमिसन खाए भन्ने कुरा त सुनिएको थिएन। त्यस्तो बेलामा जुन प्रश्न आयो त्यो प्रश्नमा चरित्र हत्याको कुरा भयो भनेर चाहिँ साइबर क्राइममा बालेन शाहले हालिदियो भनेदेखि त्यो मैले देख्दा गलत हुँदैन, किनभने कसैको पनि चरित्र हत्या गर्नु उचित हुँदैन। व्यक्तिगत कुरा, पारिवारिक कुरा, चरित्रको हत्याको कुरा, कपोल कल्पित कुरा, त्यसले त मान्छेको व्यक्तित्वमाथि अपूरणीय क्षति हुन्छ नि त। तर अब यो कुरामा के छ, जस्तो बिचमा अमरेश कुमार सिंहले एनसेल काण्डमा के के भनेको थिए त, कता गयो त अहिले ती?
एनसेलमा बोल्दै बोल्दैनन् अहिले, बिसाए उनले पनि।
बस अब हो यो हो भने आपत्तिजनक हुन्छ। अनेक भने त उनले त ठ्याक्कै यसले यति, यसले यति, यसले यति भनेर चाहिँ सबै फेयरिस्त दिइरहेको थिए। अचानक त्यो फेयरिस्त त रोकियो नि त। हो, यो चाहिँ कसैले पनि गर्न पाइँदैन। होइन भने राज्यलाई बलियो बनाउन, सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि राष्ट्रिय सम्पत्ति दुरुपयोग भएको कुरा, कमिसन भ्रष्टाचारका कुराहरू कसैले पनि उठाएको छ भने त्यो र त्यो भ्रष्टाचारसँग जोडिएका तस्कर हुन् अथवा भ्रष्टहरू हुन्, जो कोही हुन्, तिनीहरू नाङ्गिनुपर्छ र तिनलाई नङ्ग्याउने कुरा चाहिँ कोहीबाट पनि हुन्छ भने, दुर्गै प्रसाईबाट हुन्छ भने पनि गृह मन्त्रालयले व्यवधान हाल्ने होइन, अनुगमन गर्ने र त्यसलाई रिफरेन्सको रूपमा लिने, त्योतिर गृह मन्त्रालय जानुपर्छ, न कि रोकटोक। त्यो रोकटोक चाहिँ प्रजातन्त्रको लागि पनि प्रतिकूल हुन्छ, किनभने उनले गलत मान्छेको नाम बाहिर ल्याएका छन् र त्यो पुष्टि हुन सकेन, व्यक्तिको चरित्र हत्या हुन पुगेर उसका प्रतिष्ठामा ठुला चुनौतीहरू आयो भने त्यसको जिम्मेवारी त फेरि दुर्गा प्रसाईले पनि लिनुपर्ने हुन्छ। कोही पनि यो विधिको शासनमा चाहिँ कोही पनि उन्मुक्त हुँदैन, सबै चाहिँ कानुनको मुनि हुन्छन् र कानुनको नजरमा सबै समान हुन्छन् भन्ने जुन एउटा लोकतन्त्रको विश्वव्यापी मापदण्ड हो, त्यो मापदण्ड अन्तर्गत चिजलाई हेर्नुपर्छ। कसैको पनि चरित्र हत्या गर्नु अनुचित हो। त्यो हुन्छ भन्दैमा यस किसिमका अपराधीहरूलाई ढाकछोप गर्दै हिँड्नु पनि फेरि सभ्य नागरिकको लागि सुहाउने कुरा हुँदैन। त्यो हिसाबले सन्तुलनका रूपमा दुर्गा प्रसाई आयो भने त्यसलाई चाहिँ रोकटोक होइन, रेफरेन्सको रूपमा गृह मन्त्रालयले लिनुपर्छ। त्यो मैले त सबभन्दा राम्रो कुरा हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जस्तो अलिकति हाई प्रोफाइल भनिएका, सेलिब्रेटी भनिएकाहरू पनि अहिले एकपछि अर्को बदनामी मुद्दा बिहोरिराखेको अवस्था देखिन्छ। जस्तो भर्खरै राजेश पाल राई पक्राउ खाए कहाँ लफडा गरेर भन्ने आइरहेछ भने सर्वोच्च अदालतले एकजना गिरी न्यायाधीशलाई वैवाहिक बलात्कारको दोषी ठहर गरेर थुनामा राख्न आदेश दिएको छ। त्यो तहका मान्छे गिरी न्यायाधीश, गिरी तहका न्यायाधीश र राजेश पाल राईका लेभलका सेलिब्रेटीहरू यो तहसम्म किन दोषी ठहर भइराखेका छन् र उनीहरूको यो हरकतले दिने सन्देश के हो? यो लेभलमा त्यो हदसम्मको तल्लो गतिविधि किन भइराखेको होला डाक्टर साहब?
अब पहिलो कुरा चाहिँ यसमा के हो सच्चाइ, त्यो प्रथम कुरा हुन्छ। जस्तो एनआरएनएका प्रमुख एकजना मित्र थिए, उनले चाहिँ यो सिङ्गापुर एयरमा यसरी नै मादक पदार्थ खाएर अभद्र व्यवहार गरेपछि त्यहाँबाट निष्कासित हुनु पर्यो भन्ने कुरा थियो। मैले एउटा साक्षात्कारमा यो के भएको भनेर मैले आफै सोधेको थिएँ, उनले चाहिँ त्यो कुरा सकारेका थिए। नेपालीहरूमा खानपानमा एउटा गैर जिम्मेवारी प्रवृत्ति चाहिँ देखिएको छ र मलाई विश्वव्यापी रूपमा नै यसले निराश बनाइरहेको छ। खास गरी एनआरएनको सन्दर्भमा म यो कुरा भन्थेँ। हालै एनआरएनले चाहिँ जुन महाधिवेशन सम्पन्न गरेको थियो त्यो सबै चाहिँ गैर कानुनी भनेर नेपालको अदालतले नै घोषणा गरिदियो। मलाई लाग्छ त्यो 40-50 करोडभन्दा बढीको सम्मेलन थियो होला, त्यो जिरोमा आयो। त्यसपछि बाहिर पनि मादक पदार्थ इत्यादि खाएर हो हल्ला गर्ने, विदेशीहरूको नजरमा हाम्रो सामाजिक आचरण र व्यवहारमा प्रश्न उठ्ने यस्तो भइआएको पाइन्छ र पछिल्लो पटक चाहिँ यो प्रकरण सुनिएको छ।
अनि मैले किन यो जिज्ञासा छलफल नगर्दा पनि हुन्थ्यो, तर समाजले आदर्श मानेको र समाजले हेरेको उनीहरूबाट केही सिक्ने, अब गीत सङ्गीतको क्षेत्रमा राजेश पाल राई एउटा चाहिँ आशा लाग्दा व्यक्तित्व हुन्, उनलाई हेर्ने पङ्क्ति त ठुलो छ नि त, तर त्यस्ता मान्छे पनि यो हदसम्म भने जस्तो ढङ्गले किन आएका होलान् डाक्टर साहब भन्ने मैले अलिकति जिज्ञासा जोडेको त्यो हिसाबले।
होइन, मैले बुझेँ, म अलि निराशै छु नि त। जस्तो अब राजेश पायल राईको के कुरा भएर कथावाचककै त्यो कुरा छ, न्यायाधीशकै त्यो कुरा छ, तर मैले भन्न खोजेको कुरा चाहिँ के भने केही वर्ष अगाडि एउटा विवादास्पद आरोपमा मलेसियाका प्रतिपक्ष नेतालाई पनि 12 वर्ष जेल सजाय भएको थियो। पछि उनी त्यसमा निर्दोष भए के भए, अहिले चाहिँ उनी प्रधानमन्त्री नै छन् जस्तो छ। कहिलेकाहीँ प्रतिशोध पनि साधिन्छ, जस्तो दिल्लीको केजरीवालको कुरा पनि त्यही छ, अहिले उनी जेलमा नै छन् होइन। अब जो समाजले हेरिराखेका मानिसहरू हुन्छन् ती मानिसहरूले गल्ती नै गर्दैनन् भन्ने पनि छैन, माके साङ्लोमा हालिँदैन भन्ने पनि छैन। जस्तो महराकै कुरा छ, टोपबहादुरकै कुरा छ, बालकृष्ण खाँडकै कुरा छ, कोही पनि त उन्मुक्त छैन बिचरा।
महेश बस्नेतकै कुरा छ, बिचरा टेन्सन बेहोरिरहेछन् अहिले
अनि अब हामी कहाँ राजेश पाइलाई विषयवस्तु बनाएर, उनी त साधारण एउटा कलाकार हुन् होइन। 2-3 महिना अगाडि पनि उनको एउटा चाहिँ खुट्टाले प्रहार गरे भन्ने एउटा भिडियो नै भाइरल भइरहेको थियो।
आइरहेको थियो। मेनुका पौडेलको विषयमा पनि उनी विवादमै परे।
सिक्किम दार्जिलिङ के के भन्दै विभिन्न प्रसङ्ग राजेशसम्मै आइपुग्यो भन्ने पनि त्यस बेला चर्चा भयो।
यस्तो छ। अब त्यस
अब हिजो पनि साम्प्रदायिक विद्वेष फैलाएको, हो हल्ला गरेको आदि इत्यादि भन्ने कुरा छ, साम्प्रदायिक कुरा पनि उनीसँग जोडिराखेको छ। यो हदसम्म तल किन आएका होलान्? होइन, मैले राजेश पायलले किन त्यसो गरे भन्दा पनि आदर्श सबैतिरबाट खस्किँदै र ढल्दै आयो डाक्टर साहब, यो के भएको होला नेपालको स्थिति भन्ने कुरामा बढी चिन्ता गर्न खोजेको।
अब यो
कसलाई आदर्श मान्ने त, को हो त आदर्श भन्ने कुरा चाहिँ अब नेपाली समाजमै कोही पनि छैन भन्ने स्थिति आयो भने त त्यो त विघटनको स्थिति हुन्छ होला नि त डाक्टर साहब। आदर्श विघटन भएको समाज कस्तो हुन्छ होला भन्ने एउटा डरलाग्दो चित्र अगाडि देखा पर्दै गएको हो कि समाजमा भन्ने मैले चिन्ता डाक्टर साहबलाई प्रश्नको रूपमा राखेको।
होइन, यो सेलिब्रिटीमा चाहिँ यस्तो समस्याहरू विश्वव्यापी रूपमा नै देखिएको छ। अहिले चाहिँ भारतमा बच्चन परिवारमा जुन देखिएको छ विचलन, पारिवारिक विचलन र हरकतहरू जे देखिएका छन्, मलाई समेत पीडा हुन्छ क्या। किनभने एउटा हाइट थियो नि त अमिताभ बच्चनको, अनि जहाँ उनीहरूको अहिले पारिवारिक एउटा द्वन्द्व बजारमा आइराखेको छ। अब यहाँ नेपालमा आउँदाखेरि मलाई चाहिँ के भन्नु उचित होला जस्तो लाग्छ भने, सेलिब्रिटीहरूलाई हामीले कहीँ अलि बढी आकलन गरेर पनि निराश भइरहनु परेको त होइन हामीले। जस्तो भर्खरै पल्सा र समीक्षा अधिकारीको प्रकरण पनि हामीले सुन्यौँ, लामो समयसम्म त्यसले गाँज्यो। सन्दीप लामिछानेको कुरा पनि त्यही भयो। त्यहाँ के भएको भन्ने कुरा पनि त हामीलाई सही सूचना छैन। उनीहरू सहमतिमा त्यो हरकतमा गए, विमति हुने बित्तिकै त्यो चिजले चाहिँ बलात्कारको रूप लियो भन्ने कुरा चाहिँ यो गिरीवाला प्रकरणले पनि त्यही कुरा देखाउँछ।
बलात्कारको रूप लिइहाल्छ।
पारिवारिक त्यो के छ, वैवाहिक बलात्कारको आरोप छ उनीमाथि। अब यसले पनि अलिकति हामीलाई बिगारेको हो कि वैवाहिक बलात्कार पनि हुन्छ र भने, त्यसो भने त रेकर्ड बनाएर भिडियो बनाएर मात्रै श्रीमतीसँग पनि सुत्नु पर्यो। यो अहिले सङ्क्रमणकालीन सामाजिक परिवेशले पनि हामीलाई यस्तो बनाइराखेको कि। तर म चाहिँ के यसमा भन्नु उचित ठान्छु भने, सेलिब्रिटी हुनु एउटा कुरा हो, प्रतिभावान हुनु एउटा कुरा हो, सँगसँगै सचेत हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस्तो हुँदैन थियो भने त नाम चलेका कलाकारहरू सुत्केरी हुन मात्रै अमेरिका जाँदैन थियो होला नि त। त्यस्तो हुँदैन थियो भने त नाम चलेका नेताका बुहारीहरू सुत्केरी हुन मात्रै अमेरिका जाँदैन थियो होला। जीवनभर अमेरिकालाई गाली गरे, अब सुत्केरी हुन अमेरिका जाँदैछन् भनेपछि उनीहरूको चेतनाको स्तर त्यसले देखायो नि त। यो चिज चाहिँ चेतनासँग पनि सम्बन्धित छ। मादक पदार्थ खाएर कत्रो आवाज दिनुपर्ने, जातीय कुरालाई कसरी व्यक्त गर्नुपर्ने, त्यो त उसको सचेतनतासँग सम्बन्धित हुन्छ नि त। जस्तो म एउटा युनिभर्सिटीको प्रोफेसर हुँ, जातीय विद्वेष हुने गरी मैले बोल्नै हुँदैन नि, मैले आधिकारिक र प्रामाणिक कुरा मात्रै मैले बोल्नुपर्छ। तर यहाँ जातिपाती आधारमा बोल्ने प्रचलन पनि छ नि त। जातिपाती आधारमा हाम्रो समाजमा अनेक किसिमका शब्दावलीहरू पनि बनेका छन्, किनभने हाम्रो चाहिँ एउटा पछौटे तहबाट अगाडि बढ्दै गरेको समाज हो नि त, जुन चाहिँ रूपान्तरणमा छैन, रूपान्तरित छैन। अहिले पनि छुवाछुत छ। हिजो पनि कहाँ एकजना चाहिँ स्कुलमा हो, गाउँमा हो, दलितको बच्चाले चाहिँ कुवामा धारमा पानी गयो भने ड्याम्की ड्याम पिटिरहेको थियो। आज मात्रै एउटा स्कुल बाहिरकै जिल्लातिरको झापाकै हो, दमककै हो भनिरहेछ। हेड सरले चाहिँ विद्यार्थीलाई कुट्यो भनेर उहाँ अहिले पक्राउमा हुनुहुन्छ। हामी यहाँ कलाकारको कुरा गर्दैछौँ। हेडमास्टर भनेको सानो मान्छे हो र, ग्रेजुएट नगरिकन हेडमास्टर भइँदैन। अनि ग्रेजुएट गरेको मान्छेले मुद्दा मामिला हुने गरी विद्यार्थीलाई पिटेको भनेपछि, हिजो मलाई पनि हेड सरले दुई सुम्ला हानेको म अहिले पनि सम्झिरहेको छु। सामान्य कुरा थियो, हिजो सरले कुट्छ राम्रोको लागि भन्ने सामाजिक मान्यता थियो। अब अहिले त्यो फिजिकल एसल्ट हुन्छ, विद्यार्थीलाई पनि त्यो गर्न पाइँदैन, गलत शब्द प्रयोग गर्न पाइँदैन, गलत हिसाबले टच गर्न पाइँदैन भन्ने कुरा छ। हिजो पनि थियो, तलदेखि माथिसम्म महिलालाई हेर्नु हुँदैन भन्ने थियो। अब अहिले त्यो चिज कहाँ पुगिरह्यो होला? अब सारा कुरा त्यही चिज हनी ट्यापमा आइपुग्यो। एकजना महिला भाइसँगै होला हनी ट्यापको व्याख्या गर्दै थिइन्। त यसरी चिज जनरलाइज भएर गयो क्या। हो, यो चिजलाई कसरी हेर्ने भन्ने दृष्टिकोणको अभावमा सायद राजेश पायलहरूको यो भइराखेको छ। विगतमा पनि कैयौँ कुराहरू भए। मेरो अहिले भन्नु चाहिँ के भने, अलिकति हामीले सेलिब्रिटी र आफ्नो प्रतिभाको सँगसँगै चेतनालाई पनि विकास गर्ने, अध्ययनलाई जोड दिने, जवाबदेहितालाई प्राथमिकतामा राख्ने यो पनि सेलिब्रिटीहरूले ध्यान दिएको खण्डमा हामीले निराश हुनु पर्दैन कि, होइन भने निराशाको स्थिति। त्यो राजेश पायलको कुरा गर्दाखेरि त्यो लातले हानेको र यो सिक्किमको प्रकरणपछि मलाई नै चिन्ता भएको थियो, यसको असर मेनुका पौडेल भए ठाउँमा पुग्छ कि भन्ने लागिरहेको थियो मलाई। यो राष्ट्रियताका सन्दर्भमा हेर्ने परिवेश भयो भने त
त्यहाँ पुग्नु स्वाभाविकै हुन्थ्यो फेरि।
त्यो स्वाभाविकै थियो। सिक्किमको नेपालमा अभद्रताको शिकार भयो भने त फेरि बम्बेमा नेपालीमाथि पनि त्यो प्रतिक्रिया चाहिँ उत्पन्न हुने भयो। यसले त एउटा बिरादरी, यो सामाजिक सद्भाव, विश्व भातृत्वलाई नै यसले असर पार्ने कुरा भयो नि त। त्यस कारण यस्तो चाहिँ एभोइड गर्नुपर्ने यस्तो अभ्यास छ अहिले। सामाजिक विद्वेष, जातीय प्रश्नहरू, अर्काको धार्मिक आस्थामा चोट पुर्याउने कुराहरूमा भर्सक बोल्न चाहिँ बच्नुपर्छ भन्ने छ क्या आजभोलि। त्यस कारण बच्न नै मलाई उपयुक्त लाग्छ। प्रश्न आइरहेको सन्दर्भमा चाहिँ मैले त्यही भनेको कि उहाँहरू सेलिब्रिटी हुनु एउटा कुरा भयो, सँगसँगै सचेतनता कति छ, पढाइ पनि हुन्छ फेरि मान्छेको। जस्तो हेड सरको हामीले कुरा गरौँ न, ग्रेजुएट नगरिकन हेड सर भइँदैन, बच्चालाई कुट्नुहुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन भनेपछि त त्यो त सचेतनताको कुरा, अलिकति यताउता पाटोपिट्टो पार्नु एउटा कुरा भयो। सुम्ला आउने गरी गोद्नु त र प्रहरीमा चिज पुग्नु भनेको त विचारणीय कुरा भयो नि त। फेरि हामी पनि फेरि तान्यौँला, आजभोलि त भाइरलको जमाना छ। त्यस कारण बचेर नै जिम्मेवार भएर एकअर्काप्रति आस्था सम्मानको भावनाबाट हामीले व्यवहार गर्न सक्दाखेरि, अहिले तिनी कथावाचकको कुरा आयो नि त, त्यत्रो एउटा चाहिँ प्रतिष्ठा लिएर हिँडिरहेको कथावाचक अब अहिले पारिवारिक द्वन्द्वले गर्दाखेरि सडकमा आउनुपर्ने स्थिति भयो। यसले त कसैलाई पनि राम्रो गरेन नि त। त यसरी हामी अलिकति सामाजिक रूपमा चाहिँ अधोपतनतिर त छँदैछौँ, रूपान्तरण जरुरी छ, सम्हालिनुपर्छ, संयमित हुनुपर्छ। त्योभन्दा अर्को त हामीले भन्न सक्ने कुरा केही पनि हुँदैन।
हस् डाक्टर साहब, समग्र विषयलाई समेटेर कुराकानी गर्ने प्रयत्न गरेँ मैले। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।